उत्पत्तिको पुस्तक अध्याय 41। फारोका सपनाहरू र त्यसका अर्थ। यसको पूरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुब सबरेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चर्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सबरेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो बिउजे। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वीय बतासले ओइलाएका अरू 7वटा अन्नका बालाहरू पसाए अनि ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले। अनि फारो बिउजे। त्यो सपना रहेछ भनी उनलाई थाहा भयो। बिहान उनको हृदयमा ठूलो चिन्ता पर्यो अनि उनले मिश्रका सबै जादुगर र त्यहाँका सबै ज्ञानी पुरुषहरूलाई बोलाए। फारोले तिनीहरूलाई आफ्ना सपना बताए, तर फारोलाई सपनाको अर्थ खोलिदिने त्यहाँ कोही भएन। तब ती मुख्य पियाउनेले फारोलाई भने, मेरो भूल आज मलाई थाहा भयो। फारोले आफ्नो नोकरहरूसँग रिसनी भएर मलाई र मुख्य पकाउनेलाई अङ्गरक्षकका कप्तानको कैदखानामा राख्नुहुँदा एउटै रात उनले र मैले आफ्नै अर्थ भएका सपना देखेका थियौं। त्यहाँ अङ्गरक्षकका कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई हाम्रा सपना बतायौं, हामी दुवैको आफ्नो सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ खोलेको थियो त्यस्तै हुन आयो। म आफ्नो काममा फेरि नियुक्त भएँ, तर त्यो मुख्य पकाउने चाहिँ झुन्ड्याइयो। यसै कारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरे र लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। फारोले योसेफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् रे। योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुन्छ। तब फारोले योसेफलाई भने, मेरो सपनामा म नील नदीको किनारमा उभिरहेको थिएँ अनि 7वटा खुब सबरेका मोटा गाईहरू नील नदीबाट निस्केर काँसको घारीमा चढ्न लागे। त्यसपछि निर्धा र हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला मैले मिश्रमा कहिल्यै नदेखेका गाईहरू तिनका पछि लागे। ती हड्डी र छाला मात्र भएका दुब्ला गाईहरूले पहिलेका 7वटा सबरेका मोटा मोटा गाईहरूलाई खाइहाले। तर तिनीहरूले ती 7वटालाई खाइसकेपछि पनि तिनीहरूले खाए भनेर कसैले भन्न सक्दैनथ्यो, किनभने तिनीहरू अझै पनि पहिले जस्तै दुब्लै थिए। तब म बिउझे। मैले मेरो दोस्रो सपनामा यो पनि देखेँ, एउटा डाँठमा 7वटा भरिला र असल बाला पसाए, फेरि ओइलाएका सेप्रा र पूर्वीय बतासले हानेका 7वटा बालाहरू त्यसपछि पसाए। ती सेप्रा बालाहरूले ती 7वटा असल बालाहरूलाई निलिहाले। मैले जादुगरहरूलाई पनि यो सपना बताएँ, तर मलाई यसको अर्थ खोलिदिन कसैले पनि सकेन। तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो। परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। ती 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती 7वटा पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको हो। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठूलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि त्यो सहकालको समय बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ। पछि आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ। फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पूरा गर्नुहुनेछ।
यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त होउन्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानाका निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा परिआउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिउन्। यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो। अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौं? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। मिश्रमा योसेफले अधिकार चलाएका। अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औंलाबाट फुकालेर योसेफको औंलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैं रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। फारोले योसेफको नाउँ सापनत पानेहा राखे र उनले तिनलाई उनका पुजाहारी पोतीपेराकी छोरी आसनतसँग विवाह गरिदिए। त्यसपछि योसेफ मिश्रभरि दौडा गर्न लागे। मिश्रका राजा फारोको राजसेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे। सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। तिनले सहकालका 7 वर्षसम्म मिश्रका सबै अन्न जम्मा गरे र सहर सहरमा अनाजहरू थन्क्याए। तिनले हरेक सहरमा वरिपरिका खेतहरूका अनाज थन्क्याएर राखे। योसेफले समुद्रका बालुवासरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। अनिकालका वर्ष आउन अघि उनका पुजाहारी पोतीपेराकी छोरी आसनाथबाट योसेफका 2 छोराहरू जन्मिसकेका थिए। जेठाको नाउँ योसेफले मनश्शे राखे र तिनले भने, परमेश्वरले मेरा सबै कष्ट र मेरा बुवाका घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले एफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाफ गराउनु भएको छ। मिश्रको 7 वर्षको ठूलो सहकालको अन्त भयो। तब योसेफले भने झैं अनिकालका 7 वर्ष आउन लाग्यो। सबै देश देशमा अनिकाल पर्यो, तर सारा मिश्रमा चाहिँ अन्न थियो। जब सारा मिश्र अनिकालले पीडित भयो, तब प्रजाहरूले फारोसँग अनाजको निम्ति बिन्ती चढाए। फारोले सबै मिश्रीहरूलाई भने, योसेफ कहाँ जाऊ, तिनले तिमीहरूलाई जे गर्नु भन्छन् त्यही गर। जब सारा देशभरि अनिकाल पर्यो, तब योसेफले सबै धनसारहरू खोलेर सबै मिश्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिश्रभरि घोर अनिकाल परेको थियो। यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफका अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयंकर अनिकाल परेको थियो। उत्पत्तिको पुस्तक अध्याय 42। याकुबका 10 छोराहरू मिश्रमा गएका। मिश्रमा अनाज छ भनी थाहा पाएपछि याकुबले आफ्ना छोराहरूलाई भने, तिमीहरू किन एक अर्काको मुख हेराहेर गर्दै बस्छौ? मिश्रमा अनाज छ रे भन्ने मैले सुनेको छु। हामीहरू जीवितै रहने हो भने त्यहाँ गएर हाम्रा निम्ति अनाज किनेर ल्याऊ। यसकारण योसेफका 10 जना दाजुहरू मिश्रमा अनाज किन्न गए। तर याकुबले योसेफका भाइ बेन्यामिनलाई चाहिँ तिनका दाजुहरूसँग पठाएनन्, किनकि तिनलाई केही खतरा आइपर्ला भनी याकुब डराउँथे। यसरी अरू जानेहरूका साथमा इस्राएलका छोराहरू पनि अनाज किन्न गए, किनकि कनान देशमा पनि अनिकाल परेको थियो।
त्यस बेला योसेफ मिश्रका अधिपति थिए। देशका सारा मानिसहरूलाई अनाज बेच्ने पनि तिनी नै थिए। यसकारण योसेफका दाजुहरूले आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। योसेफले आफ्ना दाजुहरूलाई देखेर चिनिहाले, तर तिनले उनीहरूलाई नचिनेका जस्तै गरी कडासँग उनीहरूलाई सोधे, तिमीहरू कहाँबाट आएका हौ? उनीहरूले भने, कनान देशबाट अनाज किन्न आएका हौं। योसेफले आफ्ना दाजुहरूलाई त चिने, तर उनीहरूले भने तिनलाई चिनेनन्। तब योसेफले उनीहरूका विषयमा आफूले देखेका सपना सम्झे र तिनले उनीहरूलाई भने, तिमीहरू जासुस हौ, यस देशको कमजोरी थाहा गर्न तिमीहरू आएका हौ। उनीहरूले योसेफलाई भने, हे प्रभु, त्यसो होइन, हामी तपाईँका दासहरू अनाज किन्न आएका हौं। हामी सबै एउटै मानिसका छोराहरू हौं। हामी सोझा मानिसहरू हौं। हामी हजुरका दासहरू हौं, जासुस होइनौं। तिनले उनीहरूलाई भने, होइन, तिमीहरू यस देशको कमजोरी थाहा गर्नलाई नै आएका हौ। तब उनीहरूले भने, हामी हजुरका दास 12 जना दाजुभाइहरू थियौं, कनान देशका एउटै मानिसका छोराहरू हौं। कान्छो चाहिँ यस बेला हाम्रो बुवाका साथमा छ र एउटा चाहिँ अब छैन। योसेफले उनीहरूलाई भने, मैले भने जस्तै तिमीहरू जासुस नै रहेछौ। अब तिमीहरूको जाँच यसरी हुनेछ, फारोको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरूको कान्छो भाइ नआएसम्म तिमीहरू यस ठाउँबाट जान पाउने छैनौ। तिमीहरू मध्ये एकजनालाई तिमीहरूको भाइलाई ल्याउन पठाऊ, त्यतिन्जेल तिमीहरू थुनामा रहनेछौ। यसरी तिमीहरूको कुरा सत्य हो कि होइन जाँचिनेछ, नत्र त फारोको जीवनको शपथ खाएर म भन्दछु कि तिमीहरू जासुसै हौ। अनि योसेफले उनीहरूलाई एकसाथ 3 दिन थुनामा राखे। तेस्रो दिन योसेफले उनीहरूलाई भने, यसो गर र तिमीहरू बाँच्नेछौ, किनकि म परमेश्वरसँग डराउँछु। यदि तिमीहरू इमान्दार हौ भने तिमीहरू दाजुभाइहरू मध्ये एकजना यहाँ थुनामा बस र बाँकी चाहिँ अनिकालमा तिमीहरूका परिवारको भोक मार्नलाई अनाज बोकेर जाओ, तर तिमीहरूको कान्छो भाइलाई यहाँ मकहाँ ल्याऊ। यसरी तिमीहरूको कुरा साँचो ठहरिनेछ र तिमीहरू मर्ने छैनौ। उनीहरूले त्यसै गरे। उनीहरू एकले अर्कालाई भने, साँच्चै नै हाम्रो भाइको विषयमा हामी दोषी छौं, किनकि त्यसले हामीसित बिन्ती गर्दा हामीले त्यसको मनको व्याकुलता देखेर पनि त्यसको कुरा सुनेनौं। यसकारण यो संकट हामी माथि पर्न आएको हो। रुबेनले उनीहरूलाई जवाफ दिए, त्यस ठिटाको विरुद्ध अपराध नगर भनी मैले तिमीहरूलाई भनेको होइन, तर तिमीहरूले सुन्दै सुनेनौ। अब त्यसका रगतको बदला हामीले भोग्नुपर्छ। योसेफ र तिनका दाजुभाइहरूका बीचमा दोभाषे भएको हुनाले उनीहरूको कुरा योसेफले बुझ्छन् भनी उनीहरूलाई थाहा भएन। योसेफ उनीहरूबाट एकातर्फ फर्केर रोए, तर फेरि उनीहरूतिर फर्केर तिनले उनीहरूसित कुरा गरे। तिनले उनीहरूबाट सिमियोनलाई लिएर उनीहरूका आँखाकै सामुन्ने उनलाई बाँधे। योसेफले उनीहरूका धोक्राहरूमा अनाज भरिदिनु र उनीहरूका आफ्ना चाँदीका सिक्काहरू धोक्रामै हालिदिनु र उनीहरूको बाटोको निम्ति उनीहरूलाई सामल तुमल दिनु भनी हुकुम गरे। तिनीहरूका निम्ति त्यसै गरियो। तब आफ्ना गधाहरूमा अनाज लादेर उनीहरू त्यहाँबाट हिँडे। बास बस्ने ठाउँमा उनीहरूमध्ये एकजनाले आफ्नो गधालाई दाना दिन धोक्रो फुकाउँदा आफ्नो चाँदी धोक्रोको मुखमै देखे। उनले आफ्ना दाजुभाइलाई भने, मेरो चाँदी त फर्काइदिएछन् क्यारे, हेर त्यो यहाँ मेरो धोक्रोको मुखैमा छ। यसमा उनीहरूको हंसले ठाउँ छोड्यो र उनीहरू थरथर काम्दै र एकअर्कालाई हेराहेर गर्दै भन्न लागे, परमेश्वरले हामीलाई यो के गर्न लाग्नुभयो? जब उनीहरू कनान देशमा आफ्ना बुवा याकुब कहाँ आइपुगे, तब उनीहरूमाथि भएको कुरा सबै तिनलाई यसो भनेर बताए, त्यस देशका मालिकले हामीसित कठोर बोली गरे। हामीलाई त तिनले त्यस देशमा जासुस जस्तै तुल्याए, तर हामी सोझा मानिस हौं, हामी जासुस होइनौं। हाम्रा बुवाका हामी 12 भाइ छोरा हौं, एउटा चाहिँ छैन र कान्छो चाहिँ यस बेला कनान देशमा हाम्रो बुवाको साथमा छ भनेर हामीले तिनलाई भन्यौं। त्यस देशका ती मालिकले हामीलाई भने, यस कुराबाट मात्र तिमीहरू सोझा मानिस रहेछौ भनी मलाई थाहा हुनेछ कि तिमीहरूका दाजुभाइ मध्ये एकजना यहाँ मसँग छोडा र अनिकालमा तिमीहरूका परिवारको भोक मार्नलाई अनाज लिएर आफ्नो बाटो लाग, तर तिमीहरूको कान्छो भाइलाई यहाँ मकहाँ ल्याऊ, तब मात्र तिमीहरू जासुस होइनौ तर सिधा मानिस रहेछौ भन्ने मलाई थाहा हुनेछ र म तिमीहरूको यस भाइलाई तिमीहरूका हातमा सुम्पनेछु र तिमीहरू यस देशमा लेनदेन गर्न पाओला। उनीहरूले आफ्ना धोक्राहरू खन्याउँदा उनीहरू हरेकका चाँदीको पोको आफ्नो धोक्रोमा रहेछ। जब उनीहरूले र उनीहरूका बुवाले ती चाँदीका पोकाहरू देखे तब उनीहरू डराए। उनीहरूका बुवा याकुबले उनीहरूलाई भने, तिमीहरूले त मेरा छोराहरू मबाट खोसेर मलाई अति शोकित तुल्याएका छौ। योसेफ छैन, सिमियोन छैन, अब बेन्यामिनलाई पनि लैजान खोज्छौ। यी सबै घटना मैमाथि पर्न आएको छ। तब रुबेनले आफ्ना बुवालाई भने, यदि मैले बेन्यामिनलाई तपाईँका ल्याइन भने मेरा दुई छोराहरूको प्राण लिनुहोस्। बेन्यामिनलाई मेरो जिम्मामा दिनुहोस्, त्यसलाई म तपाईँका फर्काएर ल्याउनेछु। तर याकुबले भने, मेरो छोरो तिमीहरूसँग जाने छैन, किनकि त्यसको दाजु मरिहाल्यो र अब यही मात्र बाँकी छ। यदि तिमीहरूले गर्न लागेको यात्रामा त्यसमाथि केही खतरा पर्न आयो भने तिमीहरूले मलाई यो फुलेको कपाल अफसोसमय चिहानमा पुर्याउनेछौ।